भुटी भुटी थालभरि छेट्न, माइत जाउँला भन्थे कान्छा भाइलाई भेट्न। बारीका छेउमा बसी गए कोइली, बजै बात दिन्थिन् पिपल पाते चोइली। असार महिनामा रोपेको धान, असार महिनामा रोपेको धान, के महिना पसाउँछ है शिव, के महिना पसाउँछ। एकपल्ट आउँछ नि अल्लरे जोमान, एकपल्ट आउँछ नि अल्लरे जोमान, दुनियाँ हँसाउँछ है नारायण, दुनियाँ हँसाउँछ। भरिला जुन घाम जस्ता होइन रछन् लौ शिव नारायण। घरैमा जाँदा त ससुरा रछन्, घरैमा जाँदा त ससुरा रछन्, बाबा जस्ता होइन रछन् लौ शिव नारायण। घरैमा जाँदा त सासु नै रहेछन्, घरैमा जाँदा त सासु चाहिँ रहेछन्, आमा जस्ती होइन रछिन् लौ शिव नारायण। घरैमा जाँदा त जेठाजु रछन्, घरैमा जाँदा त जेठाजु रछन्, दादा जस्ता होइन रछन् लौ शिव नारायण। घरैमा जाँदा त आमाजु रहेछन्, घरैमा जाँदा त आमाजु रहेछन्, दिदी जस्ती होइन रहेछन् लौ शिव नारायण। घरैमा जाँदा त नन्द चाहिँ रहेछन्, घरैमा जाँदा त नन्द नै रहेछन्, बहिनी जस्ती होइन रहेछन् लौ शिव नारायण। घरैमा जाँदा त देवरै रहेछन्, घरैमा जाँदा त देवरै रहेछन्, भाइ जस्ता होइन रहेछन् लौ शिव नारायण। लिनु उघि नरहनु, निन्द्रा नधेरै लिनु, केहीदेखि नडराउनु, रिस कतै कहिल्यै नउठ्ने हुनु, धन्दा झटपट छिन्नु, फुर्ती रहनु, जुन सपना छोडिदिनु, विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु। ब्राह्मण भस्म धारण गरी छाताली हातमा, निम्ता मान्न भनेर तोत्र पढ्दै भेटिएको बाटामा, भातै खाएर आएको भए पनि उत्तम छ जानिनु, ठुलो साइत भो भनेर परमेश्वरलाई सम्झिदिनु।
ॐ ऋषिभिः संस्तुता नित्यं हिन्दुराष्ट्रविभूषितं वैदिकी साधना भूमि वन्दे नेपाल मातरम। समादरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्णलाई नमन नमस्कार अनि जय जय श्रीमन नारायण भन्न चाहन्छु। म दीप किशोर भट्टराई आज पनि हजुरहरूको समक्षमा उपस्थित भइसकेको छु कार्यक्रम मिठा कुरा बाबा आमासँग लिएर। यस कार्यक्रममा हामी विभिन्न स्थानमा रहनुभएका आमा बुवाहरू जसका जीवनका कथाहरू, जिन्दगीका व्यथाहरू र भोगाईका तिता मिठा अनुभवहरू उहाँहरूसँग सोधेर मिठा मिठा भलाकुसारी गर्ने गर्दछौँ। आज यसैबीच हामी इलाम जिल्लामा आइपुगेका छौँ र इलाममा रहनुभएका विभिन्न आमाहरूसँग बुवाहरूसँग भएका भलाकुसारीहरू हजुरहरू समक्ष राखिरहेका छौँ। यसैबीचमा आज हाम्रो साथमा एकजना आमा हुनुहुन्छ। अब उहाँको परिचय के, उहाँको उमेर के, उहाँका भोगाईका कथाहरू अबको बसाइमा। ॐ ऋषिभिः संस्तुता नित्यं हिन्दुराष्ट्रविभूषितं वैदिकी साधना भूमि वन्दे नेपाल मातरम।
समादरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्णलाई नमन नमस्कार अनि जय जय श्रीमन नारायण भन्न चाहन्छु। म दीप किशोर भट्टराई आज पनि हजुरहरूको समक्षमा उपस्थित भइसकेको छु कार्यक्रम मिठा कुरा बाबा आमासँग लिएर। यस कार्यक्रममा हामी विभिन्न स्थानमा रहनुभएका आमा बुवाहरू जसका जीवनका कथाहरू, जिन्दगीका व्यथाहरू र भोगाईका तिता मिठा अनुभवहरू उहाँहरूसँग सोधेर मिठा मिठा भलाकुसारी गर्ने गर्दछौँ। आज यसैबीच हामी इलाम जिल्लामा आइपुगेका छौँ र इलाममा रहनुभएका विभिन्न आमाहरूसँग बुवाहरूसँग भएका भलाकुसारीहरू हजुरहरू समक्ष राखिरहेका छौँ। यसैबीचमा आज हाम्रो साथमा एकजना आमा हुनुहुन्छ। अब उहाँको परिचय के, उहाँको उमेर के, उहाँका भोगाईका कथाहरू अबको बसाइमा। आमा, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद बाबु, धन्यवाद।
हजुरको शुभ नाम?
शुभ नाम मेरो यमादेवी निरौला हो।
यमदेवी निरौला।
यमादेवी, यमा।
यमादेवी। अहिले कति वर्षको हुनुभयो?
म अब 59 साल कि त्यही 82 वर्षकी भएँ होला हौ बाबु,
82 पुगिसक्नुभयो।
पुगेँ होला हौ जस्तो लाग्छ।
तगडा हुनुहुन्छ देखिँदा त, हो नि।
हो र, खोइ के तगाडा केही गर्न सकिँदैन।
के खानुहुन्छ खाना चाहिँ?
खाना त म सबै खान्छु, मासु बाहेक चाहिँ सबै थोक मिठो लाग्छ।
सबै थोक मिठो लाग्छ। जे होस् अहिलेसम्म त्यत्रो औषधि खानु परेको छैन धेरै, कि खानुहुन्छ?
एउटा प्रेसरको चाहिँ मैले ढुक्कै खानुपर्छ, मुटुको र प्रेसरको अरू थोक छैन,
ए, त्यति चाहिँ खाँदै हुनुहुन्छ।
त्यति खानुपर्छ मैले ढुक्कै।
अनि आमाको जन्म कहाँ भएको थियो?
मेरो जन्म सुलुबुङ तालगाउँ हो,
सुलुबुङ भनेको इलाम जिल्लाकै पऱ्यो होइन?
इलाम जिल्लै हो नि
हजुर, सुलुबुङ तालगाउँ। कुन बहिनी हुनुहुन्थ्यो हजुर?
तालगाउँको। म माइली।
माइली बहिनी।
हजुर, हामी 3वटी दिदीबहिनी, 3 भाइ दाजुभाइ, 6 जना।
कतिजना दिदी बहिनी? छजना। छजना मध्ये कि माइली हजुर।
हजुर,
अनि माइली छोरी अब भनिन्छ नि, जेठो छोरो कान्छा नानी साइला माइला आनामानी भन्छन् होइन, त्यसो भन्छन् नि त, पहिला पहिला त त्यसो भन्थे।
खोइ त्यही त नहोला भन्छन्, भन्थे भएन बाबु भएन, हाम्रो त राम्रो हुँदा हुँदै 9 सालमा बुवा खसी जानुभयो।
हजुरको त त्यस्तो भएन नि। हजुर। अनि बालापन अब पहाडको जन्म कसरी बित्यो त आमाको?
बित्यो नि बाबु दुःख, अघिको दुःख सुख। बालका बुवा खसी जानुभयो, माघा बुवा खस्नुभयो, जेठकी कान्छी बहिनी छ गर्भी टहरी, दुःखको समस्या भयो नि।
हजुर हजुर। कसरी जीवन बिताउनुहुन्थ्यो त्यति बेला? खेतीबाली थियो कि के थियो?
खेतीबाली थियो, आमा दाजु गर्नुहुन्थ्यो, अब हामी मसिनै थियौँ।
हजुर
अब म 59 सालकी मेरा बुवा खस्दा 9 सालमै खस्नुभएको, मेरी आमाले चिची भुँडी काखैपल्टै हुर्काउनु भयो।
हजुर हजुर।
दुःखको समस्या थियो बाबु, दुःखको, धेरै दुःख।
धेरै दुःख गर्नुभयो नि। अनि त्यति बेला अब त्यहाँबाट बजार जानु पर्यो भने कहाँ जानु पर्थ्यो?
इलाम बजार कि जमाना।
हजुर। कस्तो थियो त्यो बजार त्यतिखेर देख्नुभयो, अहिले कस्तो छ?
अहिलेको परिवर्तन त बाबु, अघि त के थियो र, 2-4वटा झुप्रा थिए।
हजुर
मलाई जमानामा इलाममा 1-2वटा 2-4वटा थिए। मलाई पहिले बेहुली ल्याउँदा मैतल ल्याउँदा टुँडी खेलबाट उँधो उँभो एक्लै गर्न सकिँदैन थियो।
हजुर, त्यस्तो थियो नि।
अब यो बाँस र ढ्याङ्ग्रे सल्लाहले त्यो सार्कीका घरबाट उँभो जान सकिँदैन थियो।
हजुर,
इलाममा माथि चोकमा दुईवटा दुई एक झुप्रा उ त्यस्ता खिया लागेको थिए, त्यहाँबाट एक्लै उँधो आउन सकिँदैन थियो।
त्यस्तो डरलाग्दो जङ्गल थियो।
त्यस्तो डर लाग्दो।
अनि त्यो जङ्गल अहिले त पुरै सहरमा परिणत भएको छ होइन?
अहिले त के भन्नु, मलाई त मेरी बाबु अलिक पछि जन्मिन पाए झन् धेरै राम्रो देखिने रहेछ जस्तो लाग्यो नि, देख्न पाइने रहेछ जस्तो लाग्यो नि।
कस्तो लाग्छ आमालाई त्यो देख्दा? अझै अझै देख्न पाइन्थ्यो भने जस्तो लाग्छ नि। अनि अब त्यहाँबाट यहाँसम्म इलाममा, अहिले त इलाममा हुनुहुन्छ होइन?
हजुर,
अनि बिहे चाहिँ कति सालतिर गर्नुभयो अथवा भनौँ तपाईँ कति वर्षको उमेरको हुँदा गर्नुभयो?
म जेठमा 10 पुगेर 11 लागेँ, फागुनको बिहे, 10 साल फागुन 28 गते बिहिबारको बिहे हो मेरो।
हजुर हजुर हजुर।
ठ्याक्कै।
अनि त्यो अब 10-11 वर्षकै उमेरमा बिहे हुँदाखेरि चाहिँ तपाईँलाई कसरी बिहे गर्नुपर्छ भनेर त्यो भयो कि अब भन्छ नि अहिले त आफै पनि गर्छन्।
के जान्नु र बाबु, अब भरे ल्याएर चाहिँ बेहुली निकाल्नुपर्छ। अब यसको बिहे भने भत्तर पकाउँदै थिए, बालाई पनि मेरा भर्खर बुवाको बर्खान्त गरेको थियो माघमा, फागुनको मेरो बिहे, बालाई उहीँ लगेर जग्गैमा बेहुलाका लुगा लगाइदिया भन्थे।
हजुर हजुर हजुर।
त्यो अघि हेर्ने चलन थिएन कतै,
अनि देख्नु भएको थिएन बिहेभन्दा अगाडि?
कतैभरि कहाँ देख्नु, कसले भन्छ कहाँ। फेरि हामी केटाकेटीलाई के बाख्रा हेर्थ्यौँ, गट्टी खेल्थ्यौँ, वस्तु हेर्थ्यौँ, बोरा जुटका बोरा ओढेर भिजेर भए पनि
हजुर।
गट्टी पनि खेल्नुभयो?
गट्टी खेल्नुमा कति भेडी गाँठो खेल्यौँ, गट्टी पटुका गाँठो पारो, ओढ्नेमा गाँठो पारो, कुटाकुट गरो, अनि चाकाचुली भन्थ्यौँ र बाँस छेडेर यसो खाँबो गाडेर चाकाचुली खेल्थ्यौँ।
के के खेल्नुभयो त? के हो त्यो भेडी गाँठो भनेको चाहिँ? ए हजुर, त्यस्तो गर्नुभयो नि।
त्यस्तै गऱ्यौँ नि हौ। अब बालखा जस्तो जस्तो उपद्रो आउँछ के जानिन्छ, त्यही खेल्ने हो नि।
अनि 11 वर्षमा बिहे गरेर आउनुभयो।
11 वर्षमा आए कि
अनि 11 वर्षमा उहाँ त खेलकुद गर्नुहुन्थ्यो, अब यता आउँदा पनि त केटाकेटी नै हुनुहुन्थ्यो, यता आएर नि खेल्नुभयो?
कसरी खेल्नु, लात्ता भयो नि, को हो को कहाँ हो कहाँ हो।
कहाँ हो कहाँ?
मलाई अब फागुनमा 2 पुगेर 3 लागे, त्यही फागुनमा मोइता ल्याए।
हजुर
आमाको बिहे असारमा मोइता ल्याए मलाई फागुनमा, मेरी कान्छी नानीको बिहे असारमा हो।
हजुर, त्यसरी भयो। अनि यहाँ आउँदा भनिन्छ नि त पहिलाका जमानामा त सासूहरू कडा हुन्थे अरे, बुहारीहरूलाई एकदम पेल्थे अरे होइन?
त्यस्तो भएको। त्यसो त बुढी सासू, फुपू सासू, सासू ससुरा मैले नमान्ने को थियो र, जेठाजु जेठानी न
के के एउटै बुहारीले के के गर्नु पर्थ्यो त्यतिखेर?
त्यो त अब भात पकाउनु पर्थ्यो, भाँडा माझ्नु पर्थ्यो, अब जेठानीसँग लागेर ढेकी जाँतो गर्नु पर्थ्यो, सकि नसकी त घिसिनु पर्दो रहेछ।
तपाईँले के के गर्नुभयो? हजुर हजुर हजुर
अनि जोरदार पानी बोक्नु पर्थ्यो, तल बेसीबाट दाउरा बोक्नु पर्थ्यो।
हजुर,
दुःख त बाबु हामीहरूले साह्रै गऱ्यौँ।
दुःख गर्नुभयो। त्यो त अब कामको कुरा त अब काम त भइहाल्यो होइन।
हली गोठाला राखेर
घरभित्र पनि नि हुन्छ नि त, घरभित्र अब सासूको सेवा कसरी गर्ने वा होइन, नन्दा आमाजुका पनि गोडा दबाउनु पर्थ्यो अरे भन्ने पनि भन्नुहुन्छ आमाहरूले, त्यस्तो परेको परेन हजुरलाई?
नन्ना आमाजुको परेन, सासू ससुरा बाको त पर्न गोडा नधोइ चिल्लो नलाई गर भने त मारिहाल्थे।
हजुर
एक दिन दैलो पोतेन भने मुख नधोइ खाऊ भनेर भन्थे। अघि शासन त कडा थियो, खाना चाहिँ राम्ररी दिए, गर्न चाहिँ गर्नु त पर्छ, काम त गर्नु पर्थ्यो नि, किन गर्नु पर्दैन त बाबु।
हजुर, काम चाहिँ खुब गर्नु पर्थ्यो नि।
अघिको जमाना सबैतिर त्यस्तै हो।
हजुर। अनि कहिलेकाहीँ सासूसँग त्यसरी झगडा भयो कि भएन हजुरको?
12 वर्ष बसियो सासूसँग ससुरासँग जेठाजु जेठानी नन्द देवरसँग हाम्रो भएन, एकै दिन भएन र त मेरी नन्द मरिहत्ते, मेरा देवर अहिले भाउजू भनेर मरिहत्तै छ।
ए हजुर
12 वर्ष बसेँ, दिनको बिहान बिहान त 12-14 माना होटल पनि चलाइयो, हली गोठाला पनि थिएँ।
हजुर हजुर।
त्यो काँचै पारेन किन
14 माना होटल भनेको चाहिँ कस्तो? 14 माना ल्याएर भतेर खुवाउने होटल?
हो के को, एउटा बा आमै फुपूलाई एक बान, अनि अरूलाई एक बान, अनि एकजना त भातै पकाउनु पर्यो सेतो सितै, अघि दुःखै थियो।
हजुर हजुर।
एउटा मिसमास त एउटा यसरी पिठो निहाल्ने खाइयो, पकाउनु पर्छ।
ए मतलब भनेको जो जतिको व्यक्ति छ उसलाई त्यही अनुसारको, जाउलो खानेलाई जाउलो, अलिक कमकालाई है,
तिन बान पकाउनु पर्थ्यो, जे होस् जस्तो होस् 3 बान चाहिँ पकाउनु होइन।
आफ्ना भागामा पिठो पर्थे।
हामीहरूलाई खान त जस्तो छ कन्ट्रोलै हुँदैन थियो, खाना चाहिँ अगाउँदै दिए त अपराध लाग्छ, बोल्नु हुँदैन।
खानेकुरामा चाहिँ राम्रै भयो।
गाली गरेर काँचै भात पारे पनि तैँले किन गरिनस् भनेनन्, कस्तो पकाइस्, मेलाको काम साह्रै खोजेनन् मलाई, तँ चुलो नछोड भने।
हजुर। अनि बिहे गरेर आउँदाखेरि आमालाई अब आउनुभयो होइन, बिहे गरेर यहाँ आउनुभयो, त्यो यहाँ आइसकेपछि त्यो भित्राउँदाको क्षण हजुरलाई याद आउँछ अहिले? सम्झिनुहुन्छ?
मलाई बेहुली ल्याएका दिन त लाटी छ भनेर बस भन्दै भनेनन्।
हजुर।
कसले पत्र लाउनु जाँदा लाटी भनिएको थियो अरे, यो बेहुली बस भनेनन्। अब के भन्छन् के भन्छन्, अब बा चाहिँ पछाडि बस्नुभएको छ, ससुरा चाहिँ भागो बेहुला बाउ भागो लाटी बेहुली ल्यायौँ भनेर भने बस भन्दैन। हर्र फुपू सासू आउनुभयो भित्रबाट, यसो गरेर लुगा सारेर गोडा हात हेर्नुभयो, तिमीहरू कि साँडे हुन्छ लाटी भनेर फुपू सासूले लाटी होइन भने चाहिँ मेरो फुपू सासूले हो।
गोडा हात हेरेर चाहिँ लाठी होइन भने कसरी थाहा भयो त?
अब के जान्नु, यत्रै मुरली जत्रो थिइन्, जगेको आगो मात्रै तापेर बसे कि अरे, ससुरा र फुपू सासू जम्ले अरे भन्थे।
हजुर हजुर हजुर।
अब के जान्नु र बाबु, म त
त्यसरी त्यस्तो थियो है। अनि यहाँ आउनुभयो, यहाँ आइसकेपछि पनि सङ्घर्ष धेरै गर्नुभयो होइन?
गरियो
पढ्न चाहिँ आमाले पाउनुभयो कि पाएन?
कतिखेर पढ्नु।
हजुर
अब म 59 साल कि 9 सालमा बुवा खस्नुभयो, 10 साल ए 9 सालमा खस्नुभयो, माघा खस्नुभयो जेठकी बहिनी। त्यो बहिनी हेर्नु कि अब हामी नै बालकै थियौँ, आमाले के दाजु र आमाले के गर्थे र खानु बाबु त्यहाँ पढ्न कतिखेर र
हजुर हजुर हजुर। होइन, र पनि त अब पढ्ने रहर लाग्ने होइन, त्यस्तो भएन?
दिन्थे, कसले दिन्थ्यो आमाहरूलाई पढ्न,
के भन्नुहुन्थ्यो पढ्छु भन्दा?
कहाँ कसलाई भन्नु, दाजु र आमा अब कामपट्टि हिँड्थे, ऊ माइत कसलाई भन्नु, यहाँ कोसँग बोल्नु।
बोल्नै हुँदैन थियो अरे।
अघि त केटी छोरीले पढ्यो भने पहिला जान्छन् भन्ने चलन थियो।
हजुर हजुर। अनि अहिले अब अहिले हुन्छ नि, अहिलेका त अब सबै पढ्ने सबै जान्ने होइन, अनि अब सासू कुन बुहारी कुन केही पनि टुङ्गो हुँदैन, थाहा हुँदैन होइन?
अहिले त सरभरि साह्रै सजिलो छ।
अहिलेको सजिलो।
अहिलेको अब सजिलो भनौँ न,
राम्रोको हिसाबले हेर्ने हो भने पहिलाको संस्कार राम्रो कि अहिलेको राम्रो?
संस्कार त पहिलेकै राम्रो नि, अब के गर्नु, अब अहिले त्यो संस्कार पुग्छ त,
अहिले अब गाह्रो छ।
गाह्रो छैन त। त्यो अघिको जस्तो सबै नियम पुग्न सक्छ बाबु?
के के नियम हुन्थ्यो त? नियमका कुरा भनिहाल्नुभयो, के के नियम हुन्थे?
नियम हुन्थ्यो नि हामीहरूलाई।
हजुर, के के गर्नु पर्यो?
अब हामीहरूले नुहाइधुवाइ गरौँ, खानासाना बनाउनु पर्थ्यो, सास ससुराको सेवा गर्नु पर्थ्यो, श्रीमानको गर्नु पर्थ्यो, ती ननदेवर बालखै भए भने त्यही अनुसारले गर्नु पर्थ्यो, पर्दैन थियो।
त्यस्तो नियम थियो नि। अनि भनिन्छ नि अब पहिला पहिलाको जमानामा त साह्रै अब आमाहरूलाई दुःख दिइन्थ्यो, छाउपडी पनि बस्नु पर्थ्यो भनेर आमा बस्नुभयो भएन?
होइन बस्यौँ भने हामीहरूलाई त खान ओर्न राम्रै गरे दिए।
छाउपडी भनेको नि आमा पहिलोचोटि महिनावारी हुँदाखेरि घरमा दिँदैन थियो नि बस्न, जङ्गलतिर बसाउँथे अरे।
ए त्यो चाहिँ हामीहरूले घाम झुल्केर नुहाउनु चाहिँ भएन।
हजुर
हामीहरूले खाएका ओरेका त्यो एकै ठाउँ यसरी छेउमा राख्न पाइँदैन थियो।
हजुर
कहाँ हुन्थ्यो खाटा अलग्गै, हाम्रो सबै अलग्गै।
हजुर
त्यहाँबाट खायो ओरो खाएका ठाउँमा यसो रातामाटाले दलदल पारेर त्यो थालबटुका आफ्नो सबै उतै पारो।
हजुर
4 दिनसम्म हामीहरूले हुँदैन थियो।
हजुर
लुगा सुकाउनु 3 दिनमा नुहाइधुवाइ गर्न बारदैलमा जानु हुँदैन थियो बाहिरबाट।
हजुर हजुर। पहिलोचोटि हुँदा चाहिँ कहाँ हजुरलाई कहाँ राख्नु भएको थियो बस्न?
ए पहिले 14 वर्ष भयो यहाँबाट मोइता ल्याएर गएका 2-4 दिन पछाडि पर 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 याङमा पौडेल कहाँ पुर्याए।
घरमा चाहिँ बस्न दिएनन्?
के को दिए 1 महिना चाहिँ पर फेमे गुरुहरूतिर पौडेल कहाँ पुर्याए।
हजुर हजुर
धुरी हेर्नु हुँदैन थियो अरे माइतीको, दाजुभाइ हेर्नु हुँदैन थियो, बाबु भन्थे, बाबु त के बालखैमा मर्यो।
हजुर। अनि अब त्यो त त्यत्रो तपाईँले त्यत्रो नियम पालना गरेर आउनुभयो, अहिलेकाल त बार्दैनन् नि त उस्तै परे।
होइन अहिलेका ठाउँ ठाउँमा यसो हेर्दा चिनिँदैन बा हो कि हुने हुन् कि नहुने हुन् थाहा चाहिँ पाइँदैन कोही कोही।
हजुर, बार्दैछन्।
हाम्रा चाहिँ बार्दैछन् जे होस्।
त्यो बार्नु पर्छ कति दिन, कसरी बार्नु पर्छ त हजुरको हिसाबमा?
अब 3 दिनमा त धोबिनी मात्रै हुन्छ नि, होइन त?
हजुर हजुर
पहिला दिन चान्डाल्नी, दोस्रा दिन ब्रह्मघातिनी, तेस्रा दिन धोबिनी, चौथा दिन मात्रै शुद्ध हुन्छ होइन त?
हजुर हजुर हजुर।
हो त, त्यति चाहिँ बार्नुपर्छ,
त्यति 4 दिन चाहिँ कमसेकम पनि बार्नु पर्छ।
बार्नुपर्छ, बार्नुपर्छ।
यो चाहिँ हजुरले भन्नुभयो। अब नि आमालाई एउटा कुरो, पहिलाका जमाना देख्नुभयो, अहिलेको जमाना देख्नुभयो, कुन जमाना ठिक?
हजुर पहिलेको जमानै लाग्छ बाबु मलाई त, किन हो किन ठिक।
किन ठिक त पहिलाको?
अब अहिले त हो सुख, सबै थोकको सुख छ, तर अहिलेको जस्तो नियम कारण त छैन बाबा, त्यो चाहिँ बन्नै छैन नि त।
छैन।
सुविधा त अहिले सुविधा छ,
सुविधाको हिसाबले अहिलेको ठिक हो, संस्कारका हिसाबले पहिलेको ठिक।
ठिक हो अहिलेको, पहिलेको ठिक हो नि। अहिले पानी बोक्नु परेको छैन, दाउरा बोक्नु परेको छैन, धान कुट्नु परेको छैन, मकै पिन्नु परेको छैन, आगो फुकेर भात पकाउनु परेको छैन।
हजुर,
अघि 2 पाथी 20 माना भात पकाए पनि आगै फुक्नु पर्थ्यो, पर्दैन थियो त।
पर्थ्यो।
अहिलेको राम्रो, तर अघिको यसो विचार गर्दा अघिको त नियम चाहिँ अघिको राम्रो हो, सुखको अहिले राम्रो।
नियम चाहिँ अघिको सुखको अहिले। अनि आमाका जमानामा फेसन हुन्थ्यो कि हुँदैन थियो अहिलेका जस्तो?
के को फेसन हुनु, कस्ता लाउनु पर्छ, कस्ता छिटका हुन्थे, कस्ता हुन्थे, त्यति नै हो नि फेसन। राम्रो कतै केही यता त्यता कस्तो जानिया छैन, थिएन।
जाने छैन।
अब
अहिलेकाले फेसन गर्छन् नि त अब होइन, लामा छोटा लुगा लाउँछन्, अब कपाल सपाल खैरै बनाएर हिँड्छन्, त्यो चाहिँ कस्तो हो त? उनीहरूलाई के भन्नु?
अहिले त यसो भन्दा राम्रो त श्रीमती पाल्नु भन्दा हात्ती पाल्न सजिलो अरे त भन्छन् त, त्यसो भन्छन्।
त्यसो भन्छन् है।
अब आफूलाई त के, अब उमेरले डाँडो काटो कि क्या हो,
के हो त अब आफ्ना छोरा नाति नातिनाले पनि त लाएर छोटा छोटा लाएर हिँड्छन् होइन?
होइन। जुगले ल्याएको रहर छ, म केही भन्ने केही बौलाउने मात्ने नखाइदिया हो, लुगा नाङ्गे छोपेर लगाइदिया हो। अघिको जुग छैन, अहिले कन्ट्रोल गर्नु हुँदैन बाबु, इज्जतले गरून्, गर्न पाउँछन्, होइन चल्न पाउँछन्।
हजुर, अब फेसन अनुसार चल्न पाए हजुर पाउँ, तर जे होस् इज्जतमा चाहिँ बसुन्।
इज्जत चाहिँ न कतै यस्तो दाजु बाबु घरका इष्टमित्र माइती मावलीको इज्जत चाहिँ नजाओस्, त्यति हो मैले भने चाहिँ।
हजुर हजुर। अनि आमा अब बिहे गरेर यहाँ आउनुभयो, यत्रो व्यवहार जिन्दगी यत्रो भोगिसक्नुभयो होइन, बुवासँग जिन्दगी बिताइरहँदाखेरि बुवालाई सम्झिने दिन एकदम धेरै बुवालाई सम्झिने के चाहिँ सम्झिनुहुन्छ?
सम्झिन्छु नि, एकै दिन गाली गर्नु भएन, एकै दिन अलिकति केही टाउको दुखो भने पनि पर्दैन, घामबाट आएर सुत्यो भने यो आमाले के खाइ के त के भयो, यो आमालाई टाउको दुखो क्या हो, साह्रै खोजी गर्ने भए त गाली गर्नु भएन,
हजुर, खोजी गर्नुहुन्थ्यो है। हजुर। अनि कहिले कुनै दिन बुवासँग हुन्छ नि अब रिसाएको झगडा परेको त्यसरी?
परेन, दिनै परेन। यो 10 सालदेखि भेला भयो, यो 10 सालको बिहे भयो, 14 सालदेखि बसियो।
हजुर
कति 77 कि 78 सालमा खस्नुभयो।
हजुर।
हाम्रो तलमाथि कहिल्यै भएन,
कहिले हुन्छ नि बोलचाल नहुने अनि 2-4 दिनसम्म नबोली बस्ने, त्यस्तो भएन,
यस्तो परेन परेन परेन, एकै दिनै परेन हाम्रा त।
त्यस्तो भएन नि। अनि त्यत्तिकै सम्झिनु पर्दा चाहिँ साह्रै खुसी भएको अथवा बासँग कतै घुम्न जाँदा अथवा काहीँ केही त्यस्तो सम्झिनु पर्दा चाहिँ के सम्झिनुहुन्छ?
त्यत्तिकै जिन्दगी बित्यो बाबु हाम्रा त। सम्झिन्छु नि अब के के जान्छ त्यो सम्झेर साथै हुन्छ त।
होइन, र पनि एउटा सम्झिनु पर्दा।
होइन, सम्झिन्छु, राम्रो हाम्रो यता त्यता जाँदा ओर्दाको साह्रै राम्रो पनि, घरमा पनि मलाई राम्रो।
हजुर, कहाँ कहाँ घुम्न लिएर जानुभयो बाले?
कहाँ गइयो र? काशी गया गइयो, त्यही बाह्र क्षेत्र गइयो, काठमाडौँ गइयो, त्यति हो।
त्यति चाहिँ जानुभयो।
त्यति चाहिँ गएँ। यसपाला अचानकमा कहाँबाट विष्णुहरू आयो उछिटिएर र उमेर पुगेकै रहन्छ वृन्दावन पुग्ने, गइयो बरु लगे पो।
अस्ति वृन्दावन पनि पुगेर आउनुभयो नि, वृन्दावन मथुरा पनि घुमेर आउनुभयो।
अस्ति चाहिँ पुगेर आएँ।
अनि अब आमालाई पहिलाका जमानाका कुराहरू होइन, हामी त पुराना कुरा विशेष गरी खोजी गरिरहेका हुन्छौँ। पहिला पहिलाका केही आउँछन् आमालाई श्लोकहरू, भजनहरू, केही भाकाहरू, सङ्गिनी मारुनी आउँछ केही न केही त जे आउँछ हजुरलाई एउटा चाहिँ सुनाउनै पर्छ।
आउँदैन त हौ साह्रै, मलाई त के आउँछ र। हो र, के चाहिँ भनौँ त
हो, आउँछ आमालाई के आउँछ, जे सुनाए पनि हुन्छ, श्लोकै भए पनि हुन्छ, गुणरत्नकै श्लोक भए पनि हुन्छ, अरू श्लोक भए पनि हुन्छ, नेपाली अब त्यही भए सुनेको सुनेर याद हुन्छ आमाहरूलाई।
अब भने पढेकै छैन गुणरत्न जय भावत हो।
हो,
अब फेरि ठिक्क भनौँ भने बेला कहाँ जान्छ कहाँ, जे पनि बिर्सिन्छु म हो।
सम्झिनु न एकछिन।
के के चाहिँ सम्झिन्छु, जे भन्दा नि हुन्छ नि।
हुन्छ हुन्छ,
थाङ्ने एक जडा उरिकन बुचे भोटो लगाइकन मुर्दाका कपडु बटुली दिनौ जान्थे ती बोकिकन। अनि विश्वामित्र हो, विश्वामित्र पनि अघिल्तिर पनि रानी र छोरा गए, बुढा ब्राह्मणका परेर करमा कामकाज गर्दा भए।
हो,
लाखौँ चन्द्रसरी मनोहरपुरी कैलाश दरबारमा नाना रत्न सुवर्णका पलङमा स्वामीजीका साथमा जम्ला हात गरे अघिल्तिर सारी सामने मुढा धरी लागिन सोध्न ती पार्वती चरणमा पस्रेर बिन्ती गरी। ए शम्भो करुणा निधानी भगवान प्राणनाथै प्रभु, लीला राघवका ममा गरी दया धेरै सुनाउनु भो। पारिजात र कल्प वृक्ष यी दुवै श्रीरामका पासमा आयो भूतलमा कसोरी कसले ल्याएछ के बातमा।
जय हो जय। यति मिठो आउँछ अनि आउँदैन भन्नुहुन्छ। सङ्गिनी पनि आउँछ आमालाई?
मलाई खै बिर्सेँ कि सम्झिँदा चाहिँ अब के भन्न चाहिँ आउँछ होला त मलाई।
हजुर, सम्झिँदाखेरि यसो सम्झी हेर्नु न, केही न केही आयो भने राम्रो कुरो हो नि त।
आकाशै कि दिँदै बनै पतालै कि, आकाशै कि दिदी मेरी पतालै कि बहिनै आऊ, कहाँ जाँदा भेट हुन्छ दिदी बहिनी तिम्रो हाम्रो भेट अरे।
जय
बाबा र जिउका आँगनैमा असमी जग्गे गर्छन् है, ती होला दिदी बहिनी तम्रो हाम्रो भेट। बाबा र जिउका आँगनैमा आसामी जग्गे गर्छन् है, ती होला दिदी बहिनी तम्रो हाम्रो भेट।
जय हो जय जय आमा, यति मिठा मिठा भाकाहरू छन् आमासँग, साह्रै राम्रा राम्रा भाकाहरू सुनाउनु भयो। अब हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइपुगेका छौँ आमा, होइन?
हजुर
अब कार्यक्रम सक्ने बेलामा हामी केही प्रश्नहरू सोध्छौँ हजुरलाई।
लु सोधौँ,
जिन्दगी के रहेछ आमा?
यो कर्कालाको पाइन रहेछ, केही पनि रहन्छ।
हजुर
यो यति गर्छु उति गर्छु भनिन्छ, यति गर्छु उति गर्छु भनिन्छ। हाम्रा सिरा कालगुमा थाहा पाइँदो रहन्छ।
हजुर,
आज गर्छु भोलि गर्छु भन्छन् त नि, ए कसो पो हुन्छ हौ त्यहाँ,
आज भन्नुभयो।
आज कतै हुन्छ मरिगए, आज राम राम त जपिँदैन नि मर्ने बेला त, ए कहिले गर्नु, आज गरिँदैन राम, भोलि गरिँदैन, मर्ने बेला भयो, जान्न सकिँदैन, कहिले जोप्नु?
कहिले जप्ने राम, आज भन्यो भोलि भन, जिन्दगी यो बित्यो नि।
बितो नि बितो यो जिन्दगी, अब कति वर्ष भइएछ त्यसै बितो है बाबु, जिन्दगी त गए।
हजुर हजुर। यस्तै रहेछ जिन्दगी भनेको, कर्कलाको पानी जस्तो, कहिले दुःख कहिले सुख, कहिले घाम कहिले छाया,
कहिले पानी कहिले घाम, कहिले दुःख कहिले सुख, त्यस्तै हुँदो रहेछ, त्यस्तै हुँदो रहेछ, त्यस्तै बाबु त्यस्तै।
त्यस्तै त्यस्तै रहेछ है। शिक्षा चाहिँ के मिल्दो र मिलो त पुरै यो जिन्दगीबाट?
खोइ के चाहिँ मिल्यो त मलाई?
के पाएँ जस्तो लाग्यो जिन्दगी यत्रो भोगिसक्दा?
केही पाइएन, त्यस्तै हो। अब नाति नातिना छोराछोरी हुर्के, जिन्दगी त्यही त होला नि मेरा।
त्यही हो,
पनाति पनातिना भए, पनाति पनातिना हुर्के, नाति नातिना हुर्के, 23 जना नाति नातिना छन्, 22 15 जना पनाति पनातिना छन्।
23 जना
मेरो धन सम्पत्ति मेरो माया दया त्यतै छ अब, त्यतै भयो जिन्दगी, त्यसै बित्छ अब।
त्यतै सन्तानतिरै छ अब बित्यो है।
आज हतार भोलि काम, कहिले मर्ने बेला भयो, कहिले जप्नु राम भन्ने त्यस्तै आयो, त्यस्तै आयो।
कहिले जप्ने राम है, यस्तै छ। ल अब नि, अब कार्यक्रमको अन्त्यमा आफ्ना छोरा नाति पनाति सबैजनाले जसले यो भिडियोलाई हेरिरहनु भएको छ, टेलिभिजनबाट पनि लाखौँ भक्तहरूले हेरिरहनु भएको छ होइन, उहाँहरू सबैलाई आशीर्वाद दिँदाखेरि के भनेर दिनुहुन्छ?
हजुर हजुर, मेरी आमा सबैलाई धन्यवाद होस्, दुःख कसैलाई नपरोस्, हाई हाई भएर मेरा सन्तान जाउन्, कतै कहीँबाट कसैबाट दोष र दागी नलागोस्, म त्यतिमा प्रार्थना गरिरहेछु।
हजुर बस, हजुर
अब मेरा मरेर गएका गइ गए, अब हुन् नि त, पहिले त छोराछोरी मेरा दुई भाइ छोरा खसे, बा खस्नुमा सकिए।
हजुर हजुर
अब पाँचवटी छोरी र दुई भाइ छोरा छन्, नाति नातिना अब 23 जना छन्, पनाति पनाति 15 जना छन्।
हजुर,
मलाई सम्पत्ति धन त्यही हो।
त्यही भयो, सबै सुखी हुन्, सबै खुसी हुन्, निरोगी हुन्, इज्जतमा रहून्।
ए त्यति मलाई त्यति चाहिएछ बाबु, अर्थोक मलाई धन सम्पत्ति लाउन खान हर्जा छैन। यति भइदिएर सबै सुवास हुन् मेरा शाखा सन्तान, त्यति भए मलाई धन्यवाद भन्छु म चाहिँ।
जय होस्, जय होस्। अब जाँदै गर्दा नि आमा, केही कुरा मलाई भन्न, यसो चाहिँ भन्न मन लागेको थियो, अथवा यस्तो केही गाउन केही जानेको थिएँ मैले, एउटा केही भन्ने थिएँ, त्यो चाहिँ सोध्नु नै भएन भन्ने केही छ?
हजुर छैन,
एउटा केही छ, केही सुनाउन मन लागेको छ भने सुनाउँदा हुन्छ।
अब के जानु आउँदैन फेरि के गर्छ र,
केही सम्झिनुहुन्छ?
खोइ के सम्झौँला र, त्यो नसम्झेका बेला आउँछ।
हजुर हुन्छ आमा, साह्रै मिठो कुराकानी गर्नुभयो। फेरि अब कुनै दिन संयोग मिल्यो भने फेरि हामी कुराकानी गर्नेछौँ भन्दै धेरै धेरै धन्यवाद आमा। जय होस्।
धन्यवाद मेरी बाबु, धन्यवाद।
समादरणीय भक्त सज्जन, यसका साथसाथै दीप टेलिभिजनको माध्यमबाट प्रसारण हुने कार्यक्रम मिठा कुरा बाबा आमासँग को आजको बसाइ यहीँ विश्राम हुन्छ। हजुरहरू सम्पूर्णलाई हजुरका दिनहरू मङ्गलमय बनुन् भन्दै आजको बसाइबाट म दीप किशोर भट्टराई पनि ओझेल हुन चाहन्छु। हवस् त, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति।